लोकसेवा तयारी गरिराख्नुभएका, ब्याङ्किङ तयारी गरिराख्नुभएका सम्पूर्णलाई स्वागत छ मेरो यस च्यानलमा। आज म यस भिडियो अन्तर्गत रहेर केही महत्त्वपूर्ण 20 वटा समसामयिक वस्तुगत प्रश्नहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। यी प्रश्न चाहिँ बुधबार विशेष गोरखापत्र अनलाइनमा प्रकाशित प्रश्नहरू, वस्तुगत प्रश्नहरू रहेका छन्। सुरु गरौँ आजको विषय। पहिलो प्रश्न रहेको छ, नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरियो भन्ने प्रश्न रहेको छ। नेपालमा उत्पादित हाइड्रोजनबाट चाहिँ पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरिएको हो त? यसको सही उत्तर रहेको छ विक्रम 2080 चैत 18 गते सञ्चालन गरिएको थियो। काठमाडौँ विश्वविद्यालय केयुले काभ्रेको धुलीखेल स्थित आफ्नै परिसरमा हाइड्रोजन रिफ्युलिङ स्टेसन निर्माण गरी हाइड्रोजन इन्जिनयुक्त कारमा हरित हाइड्रोजन भरी गुडाएको छ भनिएको छ। इलेक्ट्रोलाइसिस पद्धति मार्फत पानी खण्डीकरण गरी हाइड्रोजन उत्पादन गरिएको छ। यस स्टेसनबाट करिब 40 देखि 45 युनिट विद्युत खपत गरी 10 लिटर पानी खण्डीकरण गरेर दैनिक 2 किलो हाइड्रोजन उत्पादन गरिएको छ भनिएको छ। यति इन्धनबाट एउटा कार 200 किलोमिटर गुड्न सक्छ भनिएको छ। त्यसैगरी समसामयिक घटना अन्तर्गत अर्को प्रश्न रहेको छ। प्रश्न नम्बर 2 मा अन्तर्राष्ट्रिय नेपाली वाङ्मय प्रतिष्ठान बेलायतले प्रदान गर्दै आएको अनेवा नक्षत्र पुरस्कार 2022बाट सम्मानित स्रष्टा को हुनुहुन्छ भन्ने प्रश्न रहेको छ। अन्तर्राष्ट्रिय वाङ्मय प्रतिष्ठान चाहिँ बेलायतले प्रदान गर्दै आएको अनेवा नक्षत्र पुरस्कार 2022बाट सम्मानित स्रष्टा को हुनुहुन्छ त? यसको सही उत्तर हो गीता रेग्मी रहेकी छिन्। 2080 चैत 14 मा प्रदान गरिएको थियो। यसको पुरस्कार राशि चाहिँ 75,000 रुपैयाँ रहेको थियो। प्रशान्तको तिरैतिर नियात्रा सङ्ग्रहका लागि प्रतिष्ठानले रेग्मीलाई सो पुरस्कारबाट सम्मानित गरिएको हो। यो नियात्रा कृतिमा विदेशीलाई नेपालीले हेर्ने दृष्टि, विदेश मोह, विदेशिने संस्कृति, डायस्पोरा चेतना आदि विषयलाई गहन रूपमा उठान गरिएको छ भनिएको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपाल उद्योग परिसंघ CNI अन्तर्गत महिला नेतृत्व फोरमको आयोजनामा प्रथम प्रादेशिक महिला नेतृत्व कृषि सम्मेलन 2024 कहिले सम्पन्न भएको हो भन्ने प्रश्न रहेको छ। विक्रम 2080 चैत 17 देखि 18 गतेसम्म सम्पन्न भएको थियो। सम्मेलनमा 16 बुँदे चितवन घोषणापत्र जारी गरिएको छ। यसको सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, प्रेसिडेन्ट लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित अमेरिकामा नेपाली मूलका युवा को हुनुहुन्छ भनेको छ। प्रेसिडेन्ट लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित अमेरिकामा चाहिँ नेपाली मूलका युवा को हुनुहुन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो प्रवीण भण्डारी रहेका छन्। 4100 घण्टा स्वयंसेवा गरी आफ्नो समुदाय र समाजमा योगदान दिएको भन्दै अमेरिकी सरकारको एक महत्त्वपूर्ण अवार्ड प्रदान गरिएको हो। पर्वतका भण्डारीले अमेरिकामा रही नेपाली समुदाय तथा अमेरिकी समुदायलाई कोभिड-19 र अन्य समयमा समेत सहयोग गर्दै आएका थिए भनिएको छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, कृषि व्यवसाय एवं उपभोक्ताको हितलाई ध्यानमा राखी कृषि मूल्य सूचना प्रणाली कुन प्रदेशमा सञ्चालन ल्याइएको छ भने कृषि व्यवसाय एवं उपभोक्तालाई चाहिँ हितमा राखी, उपभोक्ताको हितलाई ध्यानमा राखी कृषि मूल्य सूचना प्रणाली चाहिँ कुन प्रदेशमा सञ्चालनमा आएको छ त? यसको सही उत्तर हो कोशी प्रदेशमा। कहिलेबाट सञ्चालनमा आएको हो? विक्रम 2080 चैत 14बाट चाहिँ यो सञ्चालनमा आएको थियो कोशी प्रदेशमा। यो प्रणालीमा कोशी प्रदेशका 3 ठूला कृषि औजार बिर्तामोड, धरान र इन्डुवाको थोक तथा खुद्रा मूल्य समावेश गरिएका छन्। विराटनगरको कृषि बजार भने हाल मूल्य सूचना प्रणालीमा समावेश भएको छैन भनिएको छ। प्रश्न नम्बर 6 मा रहेको छ, यस वर्ष 2080 को महामूर्ख सम्मेलनमा महामूर्खको उपाधि कसलाई प्रदान गरियो? महामूर्ख सम्मेलन 2080 ले चाहिँ महामूर्खको उपाधि चाहिँ कसलाई प्रदान गरियो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो रामचन्द्र मण्डल, मध्य प्रदेश सभाका सभामुख रहेका छन् रामचन्द्र मण्डल। यिनलाई चाहिँ 2080 को महामूर्ख सम्मेलनमा चाहिँ महामूर्खको उपाधि प्रदान गरिएको थियो। अरू सम्मानित व्यक्तिहरू हेरौँ। महामूर्खको उपाधि रामचन्द्र मण्डल सभामुख मध्य प्रदेश। त्यसैगरी पटमूर्खको उपाधि सुभाष चन्द्र शिवाकोटी। मूर्ख मण्डलेश्वरको उपाधि प्रेम विदेह ललन। त्यसैगरी सदाबहार मूर्खको उपाधि महावीर दास। वैशाखानन्दको उपाधि दिनेश पूर्वे। स्थायी मूर्खको उपाधि सुभाष चन्द्र शाह। मिथिलाको कला संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले मिथिला नाट्यकला परिषद मिनपाले विक्रमवत 2061 देखि होली पर्वको अवसरमा चाहिँ महामूर्ख सम्मेलन आयोजना गर्दै आएको छ। त्यसैगरी आजको यस भिडियोको प्रश्न नम्बर 7 मा रहेको छ, एसियाज लिफ्टी बेस्ट रेस्टुरेन्ट अवार्डले सार्वजनिक गरेको रेस्टुरेन्टको सूचीमा एसियाको पहिलो स्थानमा रहन सफल रेस्टुरेन्ट कुन हो भनेको छ। एसियाज लिफ्टी बेस्ट रेस्टुरेन्ट अवार्डले सार्वजनिक गरेको रेस्टुरेन्टको सूचीमा चाहिँ एसियाको पहिलो स्थानमा सफल रेस्टुरेन्ट कुन हो भन्ने प्रश्नको सही उत्तर रहेको छ सेजेन रेस्टुरेन्ट टोकियोको रहेको छ। टोकियोकै फ्लोरिलेज रेस्टुरेन्ट सूचीको दोस्रो स्थानमा पर्न सफल भएको छ। सन् 2024 मा चाहिँ एसियाका उत्कृष्ट 10 रेस्टुरेन्टहरू हेरौँ। सेजेन टोकियोको भयो, त्यसैगरी फ्लोरिलेज टोकियोको नै भयो। गगन आनन्द बैंककको रहेको छ। The chairman Hong Kong रहेको छ। त्यसैगरी 5 नम्बरमा विङ हङकङ रहेको छ। 6 नम्बरमा नुसारा बैंकक रहेको छ। 7 नम्बरमा सुहरिङ बैंकक रहेको छ। त्यसैगरी सूचीको 8 नम्बरमा डेन टोकियो रहेको छ। 9 नम्बरमा लासिम ओसाका रहेको छ। 10 नम्बरमा ओडेट्टी सिङ्गापुर। यी चाहिँ टप 10 रेस्टुरेन्टहरू रहेका छन् यस सूचीका। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, विक्रमवत 2080 चैत 15 देखि सञ्चालित एसईई परीक्षामा मुलुकभर कति परीक्षार्थी रहेका छन् भने विक्रमवत 2080 चैत 15बाट चाहिँ एसईई परीक्षा चाहिँ सञ्चालनमा आएको छ। यसमा चाहिँ मुलुकभर कति परीक्षार्थी रहेका छन् भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो 5,04,414 जना परीक्षार्थीहरू रहेका छन्। परीक्षा दिने व्यक्तिहरू 5,04,414 विद्यार्थीहरू रहेका छन्। छात्र चाहिँ 2,53,627 रहेका छन् भने छात्रा चाहिँ 2,50,772 जना रहेका छन्। सबैभन्दा बढी परीक्षार्थी काठमाडौँका 38,813 जना र सबैभन्दा कम चाहिँ जापान परीक्षा केन्द्रमा 23 जना रहेका छन्। जापानबाट पनि विद्यार्थीहरूले परीक्षा दिइराखेका छन्। यस पटकबाट परीक्षार्थीको प्राप्ताङ्कलाई 8वटा ग्रेडमा विभाजन गरी नतिजा प्रकाशन गरिनेछ भनेको छ। गत वर्षमा 9वटा ग्रेडमा नतिजा प्रकाशन गरिएको थियो। यस पटकदेखि परीक्षार्थीले हरेक विषयमा सैद्धान्तिकतर्फ न्यूनतम 35% र आन्तरिक मूल्याङ्कनतर्फ चाहिँ 40% ल्याउनै पर्नेछ। दुई विषयसम्म नन ग्रेड एनजी ल्याउनेलाई ग्रेड वृद्धिको मौका दिइनेछ भने दुई विषयमा चाहिँ एनजी ल्याउने विद्यार्थीलाई ग्रेड वृद्धिको मौका दिइनेछ। यस वर्षदेखि परीक्षा सञ्चालन हुने 7वटै विषयमा 25 अङ्कको आन्तरिक मूल्याङ्कन हुनेछ भने 75 अङ्कको सैद्धान्तिक परीक्षा हुनेछ भनिएको छ। प्रश्न नम्बर 9 मा रहेको छ, मातृभाषा राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरियो? मातृभाषा राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरिएको त? यसको सही उत्तर हो दुर्गालाल श्रेष्ठलाई प्रदान गरिएको छ। H3 नामक नयाँ पुस्ताको रकेटको सफल परीक्षण गर्ने राष्ट्र कुन हो भनेको छ। यसको सही उत्तर हो जापान रहेको छ। प्रश्न नम्बर 11, सुन्थराली विमानस्थल कहाँ रहेको छ? यसको सही उत्तर हो सुन्थराली विमानस्थल चाहिँ कालीकोट जिल्लामा रहेको छ। नरहरिनाथ गाउँपालिका 1 कोटवाडा भन्ने ठाउँमा रहेको छ। कालीकोट जिल्लामा सुन्थराली विमानस्थल रहेको छ। विक्रमवत 2080 फागुन 14 मा विमानस्थल उद्घाटन गरिएको हो भने विक्रमवत 2080 फागुन 14 मा चाहिँ विमानस्थल उद्घाटन गरिएको हो। यस विमानस्थलको धावन मार्गको लम्बाइ 640 मिटर र चौडाइ 20 मिटर छ। सुन्थराली विमानस्थल दुवैतर्फबाट हवाईजहाज अवतरण गर्न सकिने नेपालकै पहिलो विमानस्थलका रूपमा रहेको छ भनिएको छ। राष्ट्रिय बीमा नीति कहिले? त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, राष्ट्रिय बीमा नीति कहिलेदेखि कार्यान्वयनमा आएको छ भने राष्ट्रिय बीमा नीति चाहिँ कहिलेदेखि कार्यान्वयनमा आएको छ त? यसको सही उत्तर हो विक्रमवत 2080 फागुनबाट चाहिँ कार्यान्वयनमा आएको छ। बीमा सेवा सुरु भएको 7.5 दशकपछि राष्ट्र सरकारले चाहिँ राष्ट्रिय बीमा नीति ल्याएको हो भने बीमा सेवा सुरु भएको 7.5 दशकपछि चाहिँ सरकारले राष्ट्रिय बीमा नीति 2080 फागुनमा ल्याएको छ।
विक्रम 2080 मङ्सिर 24 को मन्त्रीपरिषद बैठकले बीमा नीति 2080 स्वीकृत गरेको हो। नेपाल बैङ्कको लगानीमा 2004 सालमा नेपालमा चलानी तथा बीमा कम्पनी हालको नेपाल इन्सुरेन्स स्थापना भएको थियो। सो पश्चात 2024 सालमा राष्ट्रिय बीमा संस्थान हालको राष्ट्रिय जीवन बीमा कम्पनी र 2025मा नियामक निकाय बीमा समिति हालको नेपाल बीमा प्राधिकरणको स्थापना भएको हो भने चाहिँ यसमा चाहिँ मुख्य प्रमुख प्रावधानहरू बीमा क्षेत्रमा भएको लगानी योग्य पुँजीलाई राष्ट्रिय पूर्वाधार विकास र उत्पादनशील क्षेत्रमा परिचालन गर्ने, गरिबीको रेखामुनि रहेकालाई बीमा शुल्कमा छुट दिने, त्यसैगरी बीमा कलेज स्थापना गर्ने, बीमा क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको लेखा प्रणाली, त्यसैगरी सामूहिक कोष मार्फत भूकम्प, हवाई, कृषि र लघु बीमा सञ्चालन गर्ने, बीमा क्षेत्रको पर्फर्मेन्स इन्डिकेटर बनाइने, वातावरणीय प्रभाव र गरिबीको दृष्टिले जोखिममा रहेका व्यवसायीको बीमा गर्ने, त्यसैगरी भूगोल र समयअनुसार फरक फरक बीमा हुने, त्यसैगरी विदेशमा रहेका नेपालीलाई बीमाको दायरामा पूर्व बीमा विदेशी मुद्रा आर्जनको माध्यम बनाइने, बीमामा हुन सक्ने ठगी एवं जालसाजी नियन्त्रण, भूगोल र समाज अनुसार फरक फरक बीमा भन्ने यी चाहिँ प्रमुख प्रावधानहरू रहेका छन् बीमा नीतिमा। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो भनेर मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो त? यसको सही उत्तर हो संस्कृतिविद डाक्टर जगमान गुरुङलाई प्रदान गरिएको छ मातृभूमि राष्ट्रिय सम्मान 2080। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, संसदको एउटा अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भका बीचमा अवधि कति समयभन्दा बढी हुनु हुँदैन भने संसदको चाहिँ एउटा अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भको बीचको चाहिँ अवधि कति समयभन्दा बढी हुनु हुँदैन त? यसको सही उत्तर हो 6 महिना रहेको छ। प्रश्न नम्बर 15, पाकिस्तानका राष्ट्रपिता भनेर कसलाई चिनिन्छ? पाकिस्तानका राष्ट्रपिता भनेर कसलाई चिनिन्छ त? यसको सही उत्तर हो मोहम्मद अली जिन्नालाई चाहिँ पाकिस्तानका राष्ट्रपिता भनेर भनिन्छ। प्रश्न नम्बर 16, नयाँ सत्ता गठबन्धनको निर्माणसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा 4 सदस्यीय मन्त्रीमण्डलको गठन कहिले गरियो? नयाँ सत्ता गठबन्धनको निर्माणसँगै चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा 4 सदस्यीय मन्त्रीमण्डलको गठन कहिले गरिएको त? यसको सही उत्तर हो विक्रम 2080 फागुन 21 गते। प्रधानमन्त्री प्रचण्डद्वारा पुराना सबै मन्त्री हटाई फागुन 21 मा एमालेबाट पदम गिरी, माओवादीबाट हितबहादुर तामाङ, रासोपाबाट डोलप्रसाद आर्याललाई मन्त्री नियुक्त गरिएको हो। सत्ता समीकरण बदलिएपछि फागुन 21 मा 4 दलको बैठकद्वारा 8 बुँदे सहमति गरियो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, रासोपाका सभापति रवि लामिछाने र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवद्वारा सहमति पत्रमा हस्ताक्षर भएको छ भनेको छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, विश्वमा सर्वप्रथम ओजोन तह सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ भएको थियो भने विश्वमा चाहिँ सर्वप्रथम ओजोन तह सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ भएको थियो त? यसको सही उत्तर हो सन् 1987 मा क्यानाडाको मन्ट्रियलमा भएको थियो, सन् 1987 मा। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, दिगो विकास लक्ष्यको 5P भन्नाले के बुझिन्छ भन्यो। दिगो विकास लक्ष्यको चाहिँ 5P भन्नाले के बुझिन्छ त? 5वटा P भन्नाले यसको सही उत्तर हो people, planet, prosperity, peace and partnership, मानिस, ग्रह, समृद्धि र शान्ति र साझेदारीलाई चाहिँ 5P भनेर भनिन्छ। People, planet, prosperity, peace and partnership चाहिँ दिगो विकास लक्ष्यका 5P हरू रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, दण्डपाणी नन्दकुमारी अन्ज्याल राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरियो भने दण्डपाणी नन्दकुमारी अन्ज्याल राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरियो त? यसको सही उत्तर हो सीमाविद बुद्धिनारायण श्रेष्ठलाई प्रदान गरिएको छ। पुरस्कारको राशि चाहिँ 50,000 रुपैयाँ रहेको छ। यो पुरस्कार इतिहास, साहित्य, संस्कृति, ज्योतिष, समाज सेवा लगायतका विविध विषयमा राष्ट्रिय स्तरमा योगदान पुर्याउनेलाई 63 सालदेखि प्रत्येक वर्ष प्रदान गरिँदै आएको छ दण्डपाणि नन्दकुमारी अजुरेल पुरस्कार। त्यसैगरी प्रश्न नम्बर 20 आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ। बान्तावा भाषाको शब्दकोश कहिले प्रकाशित भएको हो भने बान्तावा भाषाको शब्दकोश चाहिँ कहिले प्रकाशित भएको हो त? यसको सही उत्तर हो विक्रम 2080 चैतमा प्रकाशित भएको थियो। बान्तावा शब्दकोश बान्तावा नेपाली अङ्ग्रेजी भाषामा रहेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइला बान्तावा शब्दकोश तथा व्याकरण निर्माण समितिका अध्यक्ष कुलबहादुर राई, किराँत राई यक्षका उपाध्यक्ष युवराज राई लगायतद्वारा 2080 चैत 14मा सार्वजनिक गरिएको हो। 11 वर्षअघि कुलबहादुर राईको अध्यक्षतामा बान्तावा शब्दकोश तथा व्याकरण निर्माण समिति बनेको थियो। समितिले भाषा वैज्ञानिक प्राध्यापक डाक्टर नवल किशोर राईको संयोजकत्वमा शब्दकोश निर्माण सम्पादक मण्डल गठन गरेको थियो। सदस्यमा पदमकुमार राई, निराजन राई तथा डिक बान्तव राई थिए भनेको छ। यी प्रश्नहरू चाहिँ केही लोकसेवाद्वारा लिने परीक्षाहरूमा सोध्न सक्ने एकदमै महत्त्वपूर्ण सम्भावना भएका समसामयिक प्रश्नहरू समेटिएको भिडियो रहेको थियो। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्नु नछुटाउनुहोला। हस्त, धन्यवाद।